अहिले सबैको निन्द्रा हराम चाहिँ एक किसिमको भएको छ। यहाँका भ्रष्ट तस्कर माफिया अपराधीहरूको चाहिँ भनौँ न, अब विनोद चौधरी जस्तोको चाहिँ भनेदेखि अहिले निन्द्रा हराम भएको छ। यसका लागि चाहिँ भनेदेखि अब सेल्युट गर्न चाहन्छु। प्रधानमन्त्रीको अफर गर्दाखेरि काङ्ग्रेसलाई सबभन्दा राम्रो रवि हुनुभयो। उहाँले अस्वीकार गर्ने बित्तिकै अब चाहिँ प्रचण्डसँग जाने बित्तिकै संसद अवरोध नगर्ने चाहिँ त्यो कतिसम्म नैतिकताको कुरा हो होइन। किटानीका साथ अब प्रमाण त्यस्तो भेटिएको छैन, लागिराखेका छन्, बदनाम गर्न कोसिस गरिरहेका छन्। मलाई त लाग्छ फलेको एउटा वृक्ष हो, त्यो फलेको वृक्षमा सबैले झट्टी हान्छन्, झट्टी हानिरहन्, जति जति झट्टी हान्छन् त्यति त्यति चाहिँ उहाँ सतीसाल जस्तो भएर चाहिँ उभिनुहुन्छ। र उहाँमा एउटा हुटुटी त पछिल्लो चरणमा म चाहिँ एकदम सुशासन दिन्छु, एकदम राम्रो काम गर्छु भनेर मिडियाबाट उहाँले चाहिँ भनेदेखि हिजो मिडियाकर्मीको हिसाबले चाहिँ भनेदेखि केही केही लोकप्रिय कामहरू पनि गरेर देखाउनु भयो। जनतामा एक किसिमको आशा जागो। 84 मिसन भन्दै हुनुहुन्थ्यो, 84भन्दा अगाडि 80मै त्यो वातावरण बनाइदिनु भयो कमरेड प्रचण्डले। यसका लागि चाहिँ भनेदेखि अब सेल्युट गर्न चाहन्छु। त्यो अवसरलाई नगुमाउनुहोस्, अब तपाईँको काम गरेर देखाउनुहोस् होइन। तपाईँ आउँदाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ त्यत्रो साह्रो गाह्रो अप्ठ्यारो हुनुपर्ने केही पनि कारण छैन।
यति बेला प्रधानमन्त्री प्रचण्डले भन्नुहुन्छ म जिउँदो रहेसम्म उथलपुथल भइरहेको छ, हामी सत्ताकै वरिपरि हुन्छौँ, हामी बिना यो गणतन्त्रको रक्षा हुन सक्दैन भन्नुहुन्छ। तर कति बेला एमालेसँग मिल्नुहुन्छ, कुनै बेला काङ्ग्रेससँग मिल्नुहुन्छ, कुनै बेला राप्रपासँग मिल्नुहुन्छ, फेरि काङ्ग्रेसले धर्मनिरपेक्षताको कुरा ल्याउन खोज्यो भन्ने किसिमका विभिन्न किसिमका आशंकाहरू गरेर त्यही गठबन्धन तोड्नुहुन्छ। यो त अलिकति कस्तो किसिमको व्यवहार हो, के बताइदिनुहोस्।
क्रान्तिकारीहरूले जुङ्गा चलायो कुरा बुझिहालिन्छ होइन। अब यो हामी दक्षिणपन्थी भाषामा 62-63को आन्दोलनपछि सहकार्य गरेर गरियो राजतन्त्र फ्याँक्नेसम्म त राजतन्त्र गइसकेपछि फेरि त्यहाँ पनि निकै ठुलो सङ्घर्ष गर्नु परेको छ। हेर्नुहोस्, 200-400 मान्छेहरूको बलिदान भएको छ शान्ति प्रक्रियामा आएर पनि। र त्यो काम सम्पन्न भइसकेपछि पनि हामीले संसदवादी पार्टीहरूसँग पनि अझै सहकार्य गर्दै होइन, पुरानो जीवनदेखि अवैधानिक तानाशाहलाई हामीले बिदा खेलबाटै आउट गरियो राजनीतिक सत्ताबाट भने, अब त्यसपछि संसदवादी पार्टीहरू विशेष गरिकन एमाले काङ्ग्रेससँग हामीले सहकार्य गर्दै हामी त्यो भन्दा एउटा प्रतिशोधको लडाइँतिर नजाउँ भनेर एक किसिमको जीवन सहकार्य गरेर आर्थिक समृद्धिको लागि चाहिँ हामीले धेरै प्रयत्न गऱ्यौँ, धेरै विकल्पहरू हामीले चाहिँ दियौँ। तर त्यो विकल्पलाई चाहिँ अब बुझ्न सकेनन् कि धेरै हाम्रै राजनीतिक पार्टीका हाम्रै युद्ध लडेका साथीहरूले नि अब लेफ्ट राइट दायाँ बायाँ युद्ध वार्ता गर्दै आएको कुरा र कोसँग हाम्रा विचार हाम्रो चाहिँ लक्ष्य उद्देश्य प्राप्ति गर्नका निम्ति कोसँग मिल्दाखेरि कतिखेरसम्म मिल्दाखेरि हाम्रा योजनाहरू लागू हुन्छन् त्यतिखेरसम्म हो नि मिल्ने त। मिल्ने भनेको यो चाहिँ पावर सेयर गर्ने, केन्द्रीय तहमा खाने, नेपालीलाई ऋण बोकाउने हो भने त किन युद्ध चाहियो, किन लडाइँ चाहियो, किन केही चाहियो? जबसम्म ती कुराहरू उनीहरू चाहिँ मान्न तयार हुँदैनन्, जनता राष्ट्रको चाहिँ एउटा भनौँ न पार्टीका लक्ष्य उद्देश्यहरू चाहिँ भनेदेखि प्राप्त गर्नेसम्म त्यतिखेर चाहिँ जोसँग पनि हाम्रो चाहिँ ब्रेक हुनसक्छ।
हजुर, अब कुनै बेला काङ्ग्रेससँग मिल्नुहुन्छ, फेरि त्यही काङ्ग्रेसलाई छोड्नुहुन्छ। अब काङ्ग्रेससँग मिल्दैन भन्ने ग्यारेन्टी हो तपाईँहरूको?
होइन, त्यस्तो किसिमको हुँदैन। राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन। यो आज मात्रै यो चाहिँ हामीले भनेको कुरा होइन, धेरै अगाडि जीवनदेखि राजनेताहरूले भनेको कुरा हो। र अघि भनिसकेँ मैले, हाम्रा निश्चित उद्देश्य लक्ष्यहरू प्राप्ति गर्नका निम्ति जोसँग मिल्दाखेरि जति समय मिल्दाखेरि अब जनताले भोट त्यस्तै किसिमको दिएको छ हामीलाई, सहकार्य गर्नु, सबैसँग मिलेर जानु भनेर भनेको छ। त्यो सबै दायित्व।
तपाईँको लक्ष्य भनेको चुनाव जित्नु तपाईँको लक्ष्य हो। चुनाव अगाडि काङ्ग्रेससँग मिल्नुभयो अनि चुनाव जित्नुभयो, अब लक्ष्य सकियो, त्यसपछि कुरा मिलेन, फेरि अब अर्को चुनाव आउला, फेरि मिल्नुहुन्छ काङ्ग्रेससँग, त्यही हो लक्ष्य तपाईँको?
पहिलो कुरा त सत्ताको प्रमुख अङ्गहरू प्राप्त गर्ने कुरा चुनावको माध्यमबाट नै हो होइन, त्यो प्रधानमन्त्रीको कुर्सी नै हो। हामी जतिसुकै यहाँ तल उफ्रिए पनि प्रधानमन्त्रीको कुर्सी पाइएन भने हामीले त्यहाँनिर चाहिँ आफ्ना लक्ष्य उद्देश्यहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ उद्देश्यहरू पुरा गर्न सक्दैनौँ होइन। हामीले चाहिँ त्यहाँ जाने हो पहिलो कुरा, त्यो निश्चितै हो 5-5 वर्षमा हुने चुनावमा होइन। तर कुरो के हो भने त्यहाँनिर जाने तर केही पनि नगर्ने त्यस्तो किसिमको स्थिति होइन। अहिले देख्दै हुनुहुन्छ कि काङ्ग्रेससँग एमालेसँग मिलेर दुई तिहाई नजिकको आयो सरकार बन्यो। नेपाली जनताले एमालेसँग मिले त धेरै उन्नति प्रगति हुन्थ्यो माओवादीले कम्युनिस्टको बिचमा भनेर भने त्यसको आकाङ्क्षालाई पुरा गर्नका निम्ति प्रचण्डले ठुलो भूमिका खेल्नुभयो। शेरबहादुरसँग मिलेर सरकार चलाइरहनु भएको थियो, यता पार्टी एमालेसँग मिलेर चाहिँ चुनाव लड्नुभयो, दुई तिहाई चाहिँ भन्दै ल्याइदिनु भयो। शेरबहादुर के भन्दै हुनुहुन्थ्यो, रुन पनि दिँदैन है अब हामीलाई यी वामपन्थीहरूले भन्दै हुनुहुन्थ्यो होइन। म सुनिराखेको थिएँ होइन। त्यसो त होइन, त्यसको आशय के थियो त भन्दा देशमा चरम भ्रष्टाचार छ, व्यथिति छ, कमिसनखोरी छ, माफियाकरण भएको छ, देश चाहिँ भनेदेखि एकदम जर्जर छ, अब वामपन्थीहरू एक भयो भने हामी कारवाहीमा पर्छौँ कि भन्ने डर चाहिँ थियो। अब तर त्यो के भयो त भन्दाखेरि उडायो सपना सबै हुरीले भने जस्तो दुई तिहाई आएर पनि संसदवादमा रमाउन चाहने केपी ओलीले चाहिँ भनेदेखि तत्कालीन अवस्थाका चाहिँ प्रधानमन्त्री, अब हाम्रा चाहिँ भनेदेखि अब नेतै हो होइन, अब उहाँले ठुलो जनघात राष्ट्रघात गरिदिएका कारणले गर्दा, जनविश्वासको चाहिँ भनेदेखि अपेक्षा अनुसारको काम नगरिदिएका कारणले गर्दा पार्टीको प्रधानमन्त्री पनि आफै तपाईँको चाहिँ भनेदेखि अब सभापति के अरे चाहिँ अध्यक्ष पनि आफै बनेर उहाँले पुरै ओगटेर चाहिँ भनेदेखि 3.5 वर्ष समय बिताइदिनु भयो, काम गर्नु भएन, जनता एकदम निराशा र चाहिँ फ्रस्ट्रेसन भइसक्यो।
भनेपछि अहिले तपाईँ एमालेसँगै फेरि मिल्नु भएको छ। अहिले एमाले अध्यक्ष ओलीले आफ्नो गल्ती स्वीकार गरेर क्षमा माग्नु भयो हो, रियलाइज गर्नुभयो हो?
मलाई त्यस्तो सार्वजनिक रूपमा माफी नै मागेको अथवा एउटा क्रान्तिकारी अथवा कम्युनिस्टहरूले आजसम्म अपनाइआएको विधि प्रक्रिया चाहिँ आलोचना र आत्मआलोचनाको प्रक्रिया नै हो। मैले कमी कमजोरी गरेछु भनेर 54 सालमा गरिएको महाकाली सन्धिको अस्ति भर्खर अलिकति चाहिँ गल्ती भएछ भनेर भन्नुभयो। अब यो दुई तिहाई नजिकको वामपन्थी सरकारलाई मैले चाहिँ भनेदेखि भयङ्कर नजरअन्दाज गरेर गर्नुपर्ने काम मैले गर्न सकिनँ भनेर उहाँले अब कहिले त्यो आत्मालोचित हुनुहुन्छ त्यो त उहाँको कुरा हो। तर पनि उहाँका अहिले गतिविधि हेर्दै जाँदा अहिले चाहिँ धेरै नै उहाँले पश्चातापमा पर्नुभयो जस्तो हामीलाई चाहिँ गाली गलौज गरेर क्रान्तिकारीहरूलाई, देशभक्तहरूलाई खिसी टिउरी र मजाकमा उडाएर वास्तवमा नेपालमा हाम्रो पनि उपाय रहेनछ भन्ने कुरा चाहिँ अहिले अब देख्नुभयो होला उहाँले होइन। हाम्रा एजेन्डा
माओवादीलाई धोका दियो भने आफू घर न घाटको भइदो रहेछ भन्ने बुझ्नुभयो उहाँले।
अब होइन, यसो नबुझ्दाखेरि त काङ्ग्रेसले पनि दुःख पायो, कसले मङ्गलले आफ्नै ढङ्गले होइन। संसदवादी पार्टीहरूले अहिले पनि बुझ्दैनन् हाम्रो पार्टीले लिएको चाहिँ सदाशयता, हाम्रो पार्टीले देखाएको इमान्दारिता, देशलाई समृद्ध बनाउने कुरामा चाहिँ भनेदेखि अगाडि बढ्न चाहेको कुरा उनीहरू बुझ्दैनन् अथवा बुझेर बुझ पचाउँछन्, देशी विदेशी षड्यन्त्रकारीहरूसँग मिल्छन्, पावर सेयर गर्छन्, खान्छन्, नेपालीलाई ऋण बोकाउँछन् भने त उनीहरू एक दिन पत्ता साफ हुन्छन्, सकिन्छन्। र रविहरू जस्ता अथवा ज्ञानबहादुर शाही जस्ता अरू कुनै हर्के बिर्खे कुनै लक्ष्य उद्देश्य नभएका युवाहरूले हा हा हो डाङडाङ डुङडुङमा चाहिँ भनेदेखि अब सत्ता कब्जा गर्छन्, फेरि पनि जनताले त दुःखै पाउँछन्। त्यस कारणले गर्दा हामी एउटा सुशासन, एउटा कानुनमा, एउटा नियममा, एउटा पार्टी पद्धतिमा, हाम्रो चाहिँ लक्ष्य उद्देश्यमा हामी च्युत खायौँ भने हामीहरू चाहिँ स्वाभाविक रूपमा त्यो चाहिँ एउटा के भन्ने नै गजे घलेले एउटा युद्धमा लडाइँमा भिक्टोरिया क्रस पाए जस्तो एउटा एक समयमा म क्रान्ति गरेका थिएँ, मैले हतियार उठाएको थिएँ अथवा जनतालाई जागरुक बनाएको थिएँ भनेर अब ब्याज खाएर बस्ने चाहिँ पाइँदैन। अब
तर उहाँहरूमाथि आरोप लागिराख्दा एउटा सर्वसाधारण नागरिकलाई हुने कारवाही र उहाँहरूलाई हुने कारवाहीमा त भिन्नता देखियो नि। ठुलाका लागि कानुन रहेनछ, सानाका लागि मात्र रहेछ कानुन भन्ने एउटा त्यो जनतामा एउटा त्यस्तो इमेज पर्यो नि।
सही कुरा गर्नुभयो, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा थियो। एउटा हिसाबले त अब तपाईँले सङ्केत गर्न खोज्नु भएको हतकडी लाएर लानु पर्थ्यो अथवा तपाईँको हिरासतमा सर्वसाधारण अरू मानिसहरू बसे जस्तै हिरासतमा बस्नु पर्थ्यो, डाक्टर हस्पिटलको कुरा आयो भन्ने कुरा छ। जहाँसम्म हाई प्रोफाइलका यहाँका ठुला पुँजीपति जस्तो तपाईँ विनोद चौधरीको भाइलाई लगेर हस्पिटल जोइन गरियो। अब कतिपय कुरो एउटा संसारभरिको एउटा मानवीय हिसाबले चाहिँ के छ भनेदेखि त्यस्तो डक्टरले प्रमाणित गर्यो भने, अस्वस्थ भयो भने जस्तोसुकै अपराधी भए पनि उसलाई लगेर मानवाधिकारको हिसाबले उसलाई हस्पिटलाइज गर्ने चलन चाहिँ छ। तर सिँगारी हराउनु चितुवा कराउनु भने जस्तो, बाख्रो हराउनु भने जस्तो चाहिँ अहिले नेपालमा चाहिँ के भइरहेछ भनेदेखि त्यस्ता सुविधाका कुराहरूलाई पनि आम नेपाली जनताले पचाउँदैनन्। किनभने यहाँ झेलखेल हुन्छ। हिजोदेखि परम्परै के बसालिएको छ भनेदेखि ठुला बडाहरूलाई चाहिँ बडो सुरक्षित तरिकाले लगिने अनि यहाँको पुलिस प्रशासन पनि त्यस्तै मान्यता चाहिँ राख्छ, सम्पूर्ण सामाजिक बनोट नै त्यस्तो किसिमको जीवनदेखि स्थिति छ र शासकीय वर्गको भने अहिले हामीले अपेक्षा गरे अनुसारको सबै ठ्याक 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 चाहिँ नापेर जोखिया तौलिया जस्तो चाहिँ हुँदैन होइन। यसलाई क्रमिक रूपमा सुधार्दै लैजानुपर्छ र जेल पर्नै पर्दैनन्, यिनीहरू चाहिँ अप्ठ्यारोमा हुँदै हुँदैनन्, यिनले जे गरे पनि छुट हुन्छ भन्ने कुरा चाहिँ ब्रेक भएको छ। जस्तो महराजी 2-4 महिना भए पनि जेल बस्नुभयो, तपाईँको चाहिँ भनेदेखि अब त्यो नभइकन भएको कुरो होइन, भएरै भयो होइन। अनुसन्धानले प्रमाणित गर्दा अहिले प्रधानमन्त्री कमरेड प्रचण्डले नै भन्दै गर्नुहुन्छ कि यदि त्यस्तो खालको चाहिँ भनेदेखि प्रमाणित हुँदै गयो भने मसँगै आइपुग्यो त्यो सबै कुराहरू भने पनि मलाई पनि कारवाही गर्दा केही फरक पर्दैन भनेर चाहिँ घोषणा गरिदिनु भएको छ कि आफ्नै चाहिँ संसदको चाहिँ भनेदेखि रोस्टमबाटै भन्नुभएको छ, प्रधानमन्त्रीले चाहिँ बोल्नु भएको छ, संसारभरिका मानिसहरूले हेरेका छन्। भनेपछि अब यो परम्परा चाहिँ अब बिस्तारै तोडिँदै जाँदैछ।
बिस्तारै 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 जाँदैछ, धैर्य गर्नुपर्छ। हामी अलिक नेपाली के छौँ भने नि,
त्यसो भए अब सबै पर्छन्, आफ्ना हुन् जो हुन् सबै पर्छन् यदि गल्ती गरेको छ।
होइन यस्तो कुरा यस्तो छुट भयो भने त त्यो पुरानो र नयाँमा के फरक पर्यो त? तपाईँको जीवनदेखि हिजोका राजा महाराजा शासक प्रशासकहरूले जसो गर्थे सबै सातखत माफ गरिदिन्थे, सबै कुरो कानुनभन्दा माथि थिए। अब त्यसको कुराकै हामीले चाहिँ अन्त्य गर्नुपर्छ भनेर यत्रो चाहिँ बलिदान गऱ्यौँ भने अहिले त्यही कुराको हामीले चाहिँ निरन्तरता दिने कुराहरू आउँदैन, यो हुनै सक्दैन। र आफ्नो अर्काको भन्ने कुरै हुँदैन यहाँ। कसैको चाहिँ यो भ्रष्टहरूको, अपराधीहरूको, माफियाहरूको चाहिँ जात धर्म लिङ्ग यो सबै कुरा क्षेत्र यो चाहिँ त्यसरी चाहिँ छुट्याएर गरिँदैन। यसलाई कुनै एकदम कानुनले, तपाईँको जीवनदेखि छानबिनले, अनुसन्धानले, प्रमाणले के भेट्छ त्यो अनुसारको काम हुनुपर्छ।
वाद भनेको इजम हो, जस्तो दर्शन, फिलोसफी। त्यो समाजको गरेर त्यो बुझ्नु पर्यो।
काङ्ग्रेसले दिनदिनै प्रश्न उठाइरहेछ संसदमा, उहाँ सहकारी घोटाला प्रकरणमा जोडिनु भएको छ, उहाँमाथि छानबिन हुनुपर्छ भनिरहेछ।
नेपाली समाज के हो? नेपाली समाज भनेर के बुझ्छौँ हामी? विदेशतिर गयो भने सबैजना नेपालीको रूपमा चिनिन्छौँ।
अब प्रचण्डजीले त बचाउ नै गर्नुभएको छ, उहाँको ओलीजी र प्रचण्डजीले के भन्न चाहनुहुन्छ?
विदेशमा हाम्रो अन्तर्राष्ट्रिय पहिचान नेपाली समाज हो। राष्ट्रिय सन्दर्भमा नेपाली समाज भनेको के हो?
एउटा कार्यकर्ताको हैसियतले सधैँ सुशासनको पक्षमा बोल्नुहुन्छ तपाईँले, यो प्रकरणमा के भन्न चाहनुहुन्छ?
संसदमा भन्नुभयो संविधान बनेको छ, विभिन्न जात जाति भाषा भेषका समष्टिगत जनताले राष्ट्र बनाएका छौँ भने नेपाली समाज के के समाज छन्?
अब रविजी पनि यही धरतीको नेपाली हावापानीमै हुर्किनु भएको होइन। उहाँमा एउटा हुटुटी त पछिल्लो चरणमा म चाहिँ एकदम सुशासन दिन्छु, एकदम राम्रो काम गर्छु भनेर मिडियाबाट उहाँले चाहिँ भनेदेखि हिजो मिडियाकर्मीको हिसाबले चाहिँ भनेदेखि केही केही लोकप्रिय कामहरू पनि गरेर देखाउनु भयो, जनतामा एक किसिमको आशा जागो र उहाँले चाहिँ भनेदेखि एक खालको सफलता आर्जन गर्नुभयो।
नेपालमा कसारे समाज छन्, मगर समाज छन्, गुरुङ समाज छन्, लिम्बू समाज छन्, राई समाज छन्, मधेसी समाज छन्, थारू समाज छन्, विभिन्न समाजहरू छन्।
तर कतिपय कुरो ढङ्ग नपुर्याउँदा आफै अब तपाईँको दुई दुईवटा नागरिकता, दुई दुईवटा पासपोर्ट होइन, अब यसलाई पाठ सिक्दै अब तपाईँको सहकारीको पनि लिएको रहेछ फोके, ग्यालेक्सी फोकेमा अब होइन, अब उहाँले कतिपय त मुख लुकाएर ढाँट्नु भएको रहेछ, मुख लुकाएर काम त गर्नुभएको रहेछ होइन।
यी समाजको समष्टिगत रूप नै नेपाली समाज हो। अब यी समाजका हितमा हामीले विचार गर्नु पर्यो। यसको आर्थिक, सामाजिक, राजनीतिक उत्थान गर्नु पर्यो। के समस्या देखिन्छ भने यी समाजहरू यसमा त्यसमध्येका कतिपय समाज अत्यधिक विकसित समाज छन्, खसारे समाज अत्यधिक विकसित, राजनीतिक रूपले, आर्थिक रूपले, रूपमा, राज्यको बजेटको हिसाबले सही बजेट अरू समाज धेरै पछाडि छन्।
तर पनि कहिले कहिले के हुन्छ भनेदेखि जतिसुकै मुख लुकाउँदा लुकाउँदै पनि, जतिसुकै वैधानिक गरौँ भन्दा भन्दै पनि अब आखिरी अर्कै दुनियाँबाट त उहाँ आउनुभएको होइन, यही धरतीको हो होइन, यही समाजको हो। त्यस कारणले गर्दा उहाँका कमी कमजोरीहरू छन् भने अब त्यो विरोधीले भेटे अनुसारको अथवा संसद नै अवरुद्ध गर्ने किसिमको अघिल्ला दिन चाहिँ भनेदेखि अब प्रधानमन्त्रीको अफर गर्दाखेरि काङ्ग्रेसलाई सबभन्दा राम्रो रवि हुनुभयो।
समाजवाद, नेपाली विशेषताको समाजवाद भनेको पछाडि परेका जनता र समुदायको उत्थान
उहाँले अस्वीकार गर्ने बित्तिकै अब चाहिँ प्रचण्डसँग जाने बित्तिकै संसद अवरुद्ध गर्ने चाहिँ त्यो कतिसम्म नैतिकताको कुरा हो होइन।
त्यो विचार गर्नु पर्यो। अब हेर्नुहोस् तपाईँ, सबभन्दा बढी अशिक्षा कहाँ छ?
अब यो जहाँसम्म रवि त्यो काण्डमा मुछिनु भएको छैन, त्यो सबै कुराहरू एकदम हावा नचली पात हल्लियो भन्ने कुरा चाहिँ हुँदै होइन।
गरिब समाजमा। स्वास्थ्य स्थिति खराब कस्तो छ? त्यसैमा गरिबी कहाँ छ? त्यही।
हावा त चलेकै हो, पात हल्लिएकै हो।
भनेपछि यो गरिबयुक्त समाजको उत्थानको लागि शिक्षाको विकास भनेर संविधानले रोकेको छ।
अब यसलाई प्रधानमन्त्रीले बचत गर्ने कुरा भनेको अब एउटा पाटो त सरकारमा पनि उहाँ सामेल हुनुहुन्छ।
संविधान बाधक छ, सिंहदरबारमा छैन।
एउटा कुरा अब यो कारणले गर्दा भनेर अब एकदमै किटानीका साथ अब प्रमाण त्यस्तो भेटिएको छैन भनेपछि क्लिन चिट दिइसकेपछि यहाँको अनुसन्धान गर्ने निकायले भनिसकेपछि प्रधानमन्त्रीले त्यो पनि परामर्श गरेको छु भन्नुभएको छ होइन।
शीर्षकले पढाउँदैन, कारवाही गर्नुपर्छ रोकेको छ। स्वास्थ्यमा सुधार छैन, संविधानले रोकेको छ। समुदाय ब्याङ्कहरू बढाउनु पर्यो, खास गरी कमजोर जनतालाई त्यसमा संविधानले रोकेको छ।
अब उहाँ छुट्नु भएको छ, अझै अब प्रधानमन्त्रीले त्यही अनुसारको कुरा गरिदिनु भयो।
संविधानले प्राइभेट हमरा जनताका समस्याहरू राज्यमा पहुँच नभएको कारणले यी समुदाय राज्यमा पहुँच गर्नलाई संचारको आधारित हामीले सङ्घीयताको परिकल्पना गऱ्यौँ।
तर रवि कुनै हालतमा ढिलो चाँडो यदि बदमासी गर्नुभएकै हो, त्यहाँनिर चाहिँ घोटाला गरेकै हो, त्यो चाहिँ भनेदेखि राईजीसँग मिलेर चाहिँ भनेदेखि अब एक खालको चाहिँ भनेदेखि सहकारीमा उनीहरूले त्यहाँनिर यसो हामीले पनि राजनीति गर्ने मान्छे हौँ हामी पनि, अब कतिपय रविलाई चाहिँ भनेदेखि अगाडि सारेपछि केही चाहिँ माफ पाइन्छ कि भन्ने हिसाबले उनीहरूले लगानी गरेको पनि हुनसक्छ।
प्रमुख राजनीतिक दलहरूले हामीहरूलाई यसलाई हुनै दिएन, विखण्डन हुन्छ भनेर। त्यो त हावादारीको कुराको भन्दा पछि भइसक्यो। 2012मा त त्यहाँ पनि विखण्डन भयो।
त्यस्तो राजनीति गर्ने मान्छेले अलिकति चाहिँ भनेदेखि आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्न चाहिँ मिल्दैन भन्ने कुरा रविले पनि अब बुझ्नुपर्छ होइन।
अब खर्च खाद्य सङ्घीयताको विरोध छ। भनेपछि समाजवादको उत्थानमा सङ्घीयताको र संविधानमा आधारित सङ्घीयता अनिवार्य छ।
आफू क्लिन हुनुपर्छ होइन। मैले एकदम शिर ठाडो गरेर अरूको आलोचना गर्न अथवा अरूलाई निर्देशन गर्न, अरूलाई उपदेश दिन भनेको त म उच्च इमान जमान र नैतिकतामा हुनु पर्यो।
त्यो नभएर नेपाली सङ्घीयतामा समाजवाद गर्नै सकिँदैन। र संविधान बाधक हो भन्दाखेरि यी जनताको शिक्षा, स्वास्थ्य र पर क्यापिटल इन्कम बढाउनमा राज्यको स्तरमा कार्यवाही बाधा गरेको छैन।
आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा हरेक हिसाबले म चाहिँ भनेदेखि प्रष्ट हुनु पर्यो। त्यसो भयो भने मात्रै मसँग त्यो सिंह जस्तो गर्जिएर कुराकानी गर्न आँट आउँछ
यो प्रकरणलाई थप प्रश्न पार्न मैले एउटा उदाहरण जोड्न चाहेँ।
यसका षड्यन्त्र जुन छ
राजसभाकै एकजना नेता हुनुहुन्थ्यो ढाका कुमार श्रेष्ठ, उहाँको समथिङ कति करोड बार्गेनिङ गरेको अडियो आयो हजुर। त्यसपछि उहाँले 72 घन्टामै उ गरिदिनु भयो निष्कासन, तर ढाका कुमारले त त्यो आरोपलाई खण्डन गर्नुभएको थियो, त्यो अडियो नै होइन भन्नुभएको थियो। तर यति बेला सभापति स्वयं रविमाथि प्रश्न उठ्दा उहाँले पटक्कै छानबिन गर्न नदिने, यसको रहस्य के होला तपाईँ?
हो। अरूलाई त्यो एउटा चुनावी माहौल क्रिएट भइरहेको बेलामा एउटा स्टन्टबाजीको रूपमा उहाँले ठ्याक्कै 72 घन्टै नबिचिकन ढाका कुमारलाई चाहिँ भनेदेखि एउटा बलि चढाउनु भयो एउटा अडियोको नामबाट होइन। यस्ता राजनीति गर्ने मानिसहरूले स्टन्टबाजी गरेको कुरा त्यो खुलिहाल्छ बिस्तारै बिस्तारै होइन। अब ए रवि त यस्तो चाहिँ भनेदेखि त्यहाँभित्र चाहिँ भनेदेखि कुनै गलत मान्छेहरू आउनै सक्दैनन् भनिएको छ।
पुग्नै सक्दैन।
यही नेपाली धरती हो, यहाँ जम्मै शुद्धै शुद्ध अत्तर छर्किएको जम्मै किसिमको चाहिँ भनेदेखि अर्कै दुनियाँबाट चाहिँ मङ्गल ग्रहबाट खसेको मानिसहरू यहाँ हुन्छ र अनि रविले त्यस्तो पाउँछन्?
भनेपछि हाम्रो कमी कमजोरी
त्यो त हाम्रो पार्टी त प्रष्ट छ। हामी त जानेर नजानेर परिबन्धमा परेर चाहिँ अब पऱ्यो भनेदेखि उनीहरूले आलोचना आत्मालोचनाको प्रक्रियाबाट अगाडि बढ्न सकिने छन् भने, माफ गर्न सकिने छन् भने पार्टीले माफ गर्छ, नसकिने छन् भनेदेखि उनलाई कानुनले जे भन्छ त्यही अनुसारको
तर यति बेला त प्रधानमन्त्री प्रचण्डले सरकार ढल्छ भन्ने डरले रविको बचाउ गर्नुभयो भन्ने धेरै जनतामा त्यस्तो मेसेज गएको छ नि। अहिले काङ्ग्रेस नेताहरूले पनि त्यही भनिरहेछन्, के भन्नु?
सोझो सोझो हिसाबले एकदमै नेपाली जनताले भन्ने कुरा त अब यो 90% 95 98%ले बुझ्ने कुरा त सिधासिधी त्यही नै हो। किनभने अब रासोपाको चाहिँ भनेदेखि समर्थन नहुने बित्तिकै तपाईँको चाहिँ सरकार त अल्पमतमा पर्छ, फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। अनि प्रचण्डलाई त यो त के भन्ने, अब 12-14 महिनामा 3 खेप भइसक्यो अब विश्वासको मत लिएको। प्रचण्ड बिना पनि यो देशको राजनीति अगाडि बढ्दैन। अनि प्रचण्डलाई नै कसरी सिध्याउने भनेर चाहिँ फेरि लागिराखेका छन्, बदनाम गर्न कोसिस गरिरहेका छन्। मलाई त लाग्छ प्रचण्ड फलेको एउटा वृक्ष हो, त्यो फलेको वृक्षमा सबैले झट्टी हान्छन्, झट्टी हानिरहन्, जति जति झट्टी हान्छन् त्यति त्यति चाहिँ उहाँ सतीसाल जस्तो भएर चाहिँ उभिनुहुन्छ र यो क्रान्तिलाई अगाडि बढाउनुहुन्छ। उनीहरू त्यस्ता बदमास काम गर्नेहरू, क्षणिक राजनीतिक स्वार्थका काम गर्नेहरू बिस्तारै बिस्तारै छेउ किनारा लाग्दै उनीहरू साइड लाग्छन् र विजय अन्तिम भनेको
अब यो तपाईँको माओवादी पार्टी कसरी अगाडि बढ्छ? यो समाजवादी एउटा पार्टी नै बन्छ अथवा यही माओवादीलाई नै कन्टिन्यू गरेर अर्को क्रान्ति गर्नुहुन्छ अथवा एक किसिमको तपाईँले उद्देश्य हासिल गरिसक्नु भएको के छ अहिलेको अवस्था बताइदिनु।
उद्देश्य हाम्रो त मैले एउटा चाहिँ गीत सुनेको थिएँ, यो मुक्ति यात्रामा धेरै धेरै चढ्यौँ उकालो, अझै चढ्नु छ, आइपुग्यौँ नेटोमा, शिखर चुम्न अझै बाँकी छ भने हामी एउटा नेटोमा निश्चित ठाउँमा चाहिँ छौँ, एउटा राजतन्त्र समाप्ति गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले त्यसको रक्षा गर्दै अगाडि बढ्नुपर्ने छ। र त्यो एउटा हामीले चाहे वैज्ञानिक समाजवाद भनौँ, चाहे एउटा चाहिँ भनेदेखि जनवादी अब चाहिँ व्यवस्था भनौँ, होइन, विभिन्न नाम जे जे भने पनि नेपाली जनताको आर्थिक समृद्धिका लागि, नेपाली जनताको उन्नतिका लागि, सुशासनका लागि धेरै काम गर्नुपर्ने बाँकी छ। अब यो चाहिँ सैकडौँ वर्षदेखि युग युगदेखि चाहिँ भन्दै कुरीति कुसंस्कार अन्धविश्वास हुकुमी जानिया शासनबाट गुज्रिएको सगरमाथा जस्तो चाहिँ भन्दै फोहोरको डङ्गुर भएको यो देश, यसलाई अहिले तरिका जानेन भने फोहोर फ्याँक्दा पनि फोहोरले खिचेर पनि मान्छे मरिन्छ। त्यस कारणले तरिका पुर्याएर बुद्धिमानी ढङ्गले फोहोर सफा गर्दैछौँ, गर्नुपर्छ।
जापान स्विजरल्यान्ड बनाउने प्लान हो नेपाललाई?
जापान जापान नै हो, स्विजरल्यान्ड स्विजरल्यान्ड नै हो, नेपाल नेपाल नै हो। नेपाललाई त्योभन्दा उत्कृष्ट बनाउने, संसारकै सबैभन्दा धनीमानी, संसारकै सबैभन्दा मान्ने, संसारकै सबैभन्दा चाहिँ सुशासन भएको देश चाहिँ भनेदेखि सायद हाम्रै जीवनकालमा देख्न
अब के हुन्छ? अब एमाले माओवादी एकीकृत समाजवादी बीच एकता हुन्छ? तर एमाले अध्यक्ष ओलीले त यो म मोर्चामा बस्दिनँ भनेर अस्वीकार गरिसक्नु भएको छ भने
यस्ता सँगसँगै हिँडौँ र छुरा हानौँ भन्नेहरू कति छन् कति, कोही टाढाबाट बन्दुक हान्छन्, त्यस्ता कुरा हामीले धेरै बुझेका छौँ। अब ठ्याक्कै यो चाहिँ ज्योतिषीले चाहिँ जोखाना हेरे जस्तो वा नापेर जोखिया तौलिया जस्तो तैँले यसो गर भन्दा मान्ने वा तिमीले यसो गर भन्दा उ गर्ने, यो खालको राजनीतिमा हुँदैन। आवश्यकताले कथावस्तुले के माग गर्छ त्यसैमा हामीले चाहिँ भनेदेखि ट्याकल गर्ने हो र अगाडि बढ्ने हो। क्रान्तिकारीहरूले त हाम्रो चाहिँ भनेदेखि बुझाइ भनेको ठोस परिस्थितिमा ठोस विश्लेषण गर्दै अगाडि बढ्ने हो। कसैलाई ढाडमा टेक्ने टाउकामा हान्ने हो, कसैलाई चाहिँ भनेदेखि अब छिर्नु पऱ्यो भने नि अब छिरेर पनि उठ्नु पऱ्यो। अब यो कुरा चाहिँ अब प्रचण्डले राम्रोसँग बुझिएको छ जस्तो लाग्छ। हामी जस्ता कार्यकर्ताले पनि बुझेका छौँ, हामी जस्तो नेतृत्व गर्नेहरूले पनि बुझेका छौँ यो कुरा। र अरू दुनियाँले के के भन्छन् योसँग ठुलो त्यत्रो सरोकार छैन।
पछि अलिकति प्रश्न बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई, अब वाम गठबन्धन भएर फेरि एउटा ध्रुवतिर देश जान्छ अथवा के हुन्छ आगामी दिनमा? फेरि यस्तै एमाले माओवादी सानसाना टुक्रा टाक्रीमै हुने हुन् वाम दलहरू, के हुन्छ?
अब त्यो रहर पुगिसक्यो होला साथीहरूको, आफूलाई वामपन्थी हुँ भन्ने साथीहरू, नेता हुँ भन्ने साथीहरूलाई एक किसिमको अब कसैलाई त म चाहिँ अब पार्टीको फलानु नाम फेरेपछि अथवा त्यसको अध्यक्ष भएपछि सबै चाहिँ मेरो नै अब हुन्छ होला अब भन्नु सोच्नु भएको थियो होला बाबुरामजीले, बाबुराम मै नै हुन्छ भन्ने सोच्नु भएको थियो होला। अब प्रकाण्डजीहरूले, विप्लवजीहरूले अब उहाँको चाहिँ समाप्त भयो युग, अब हाम्रो आयो भन्नुभएको थियो होला। अब यी सबैका आफ्ना किसिमका राजनीतिमा आफ्नो उद्देश्य, लक्ष्य, औचित्य पुष्टि गर्न नसकेपछि जसले त्यो औचित्य पुष्टि गर्छ त्यसकै पछि लाग्नुको विकल्प हुँदैन। अब तपाईँको खिसी टिउरी गरेर मजाक गरेर केही हुनेवाला छैन। पश्चाताप गर्ने, आत्मालोचित हुने र जसले आफ्नो औचित्य पुष्टि गर्दै हुनुहुन्छ प्रचण्डले, म फटा होइन है, म देशघाती होइन है, म जनघाती होइन है, म एउटा क्रान्तिको बाटो छोडेको छुइनँ है, मैले तरिका मात्रै बदलेको हुँ है भनेर उहाँले पुष्टि गरेर देखाइदिनु भयो। त्यो पुष्टि गरेर देखाइदिइसकेपछि अहिले सबैको निन्द्रा हराम चाहिँ एक किसिमको भएको छ। यहाँका भ्रष्ट तस्कर माफिया अपराधीहरूको चाहिँ भनौँ न, अब विनोद चौधरी जस्तोको चाहिँ भनेदेखि अहिले निन्द्रा हराम भएको छ। नेपालको सबैभन्दा राजा महाराजादेखि पालित पोषित आएको, अब त्यस्तो चाहिँ भनेदेखि अब यिनीहरू नेताहरूलाई चाहिँ आरोप लगाइन्थ्यो त्यो बाँसबारीको छाला जुत्ता खाए बौद्धलाई आएपछि भनेर यहाँ भनिन्थ्यो। तर साँचो कुरा चाहिँ त 37 सालतिरै राजाले नै अब चाहिँ बक्स गरिआएर छ, राजाकै पालादेखि अब यिनीहरूको चाहिँ पावर सेयर गर्ने खानेकुरा भनेको राजा महाराजादेखि दलाल नोकरशाही पुँजीवादीहरूको चाहिँ त्यहाँ गठबन्धन नै थियो भने अहिले त्यो प्रष्ट हुँदै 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 जाँदैछ सबै कुरा। हामीले न एउटा राष्ट्रघात गरेका छौँ, न जनघात गरेका छौँ, न कुनै किसिमको चाहिँ संसदवादी पार्टीहरूकै बिचमा पनि हामीले राष्ट्र जनता र चाहिँ पार्टी क्रान्तिको विरुद्धमा चाहिँ गतिविधिहरू गरेका छौँ। अब धोका दियो धोका दियो भनेर भन्छन्। उनीहरूको जीवनदेखि केन्द्रीय तहमा पावर सेयर गरेर भ्रष्ट बेमान अपराधीकरण गरेर देशी विदेशी षड्यन्त्रकारीसँग मिलेर फेरि पनि नेपालीलाई ऋण बोकाउने हो उहाँ चाहिँ त्यो कुरा चाहिँ धोकै हुन्छ यिनीहरूलाई, त्यो चाहिँ कल्पना नगरे हुन्छ।
अब अन्तिममा रवि लामिछानेलाई सरकारमा ल्याउनुको कारण चाहिँ उहाँमा एक किसिमको होटोटी छ, केही गर्न सक्ने क्षमता छ भनेर प्रचण्डले बोलाउनु भएको, त्यो आग्रह गर्नुभएको भन्ने छ। अब कार्यभार सम्हालेको एक महिना हुनै लागेको छ, त्यो होटोटी रविले देखाए कि देखाएनन्, के लाग्छ तपाईँलाई?
हुटुटी आफू स्वयंमा पनि उनी त्यो दाबी गर्छन्। अर्कातिर नेपाली जनता पनि एउटा तब्का चाहिँ युवा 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 भनेर पुरै अब देवत्वकरण गरेर उनीसँग कुनै किसिमको लक्ष्य उद्देश्य केही पनि छैन। आफ्नो पार्टीको अब यो त वर्गीय समाज छ नि त, हामी त एउटा वैज्ञानिक विचार दृष्टिकोण राख्ने मान्छे होइन। उहाँले त स्वतन्त्र भनेर चाहिँ भनेदेखि एउटा बालेनको टायल मार्ने सफल हुने बित्तिकै फ्याट्टै 3 महिना चाहिँ भनेदेखि अब पार्टी खोलेर अब एक किसिमको जनताले अब निराश भएका संसदवादी राजावादी सबैसँग वाक्क भएका मानिसहरू चाहिँ एक खालको आएर अब राजधानी जस्तो ठाउँमा 7-8वटा सिट चाहिँ भनेदेखि जितेर अब एक खालको वातावरण त बनाउनु भयो। तर जति मुखले भन्न सजिलो छ नि हिमाल चुली पुग्न निकै गाह्रो छ। त्यस कारणले यो राज्य सत्ता कसरी चलाउनुपर्छ, कसरी चल्नुपर्छ, देशी विदेशी सन्तुलन कसरी मिलाउनुपर्छ भन्ने कुरो हामी 10 वर्ष युद्ध लडेको मात्रै होइन कि त्योभन्दा चाहिँ भन्दा 30 वर्ष अगाडिदेखि भूमिगत भएर चाहिँ विश्व संसारको बारेमा चाहिँ जीवन जगतको बारेमा चाहिँ राजनीतिदेखि लिएर सामाजिक आर्थिक सांस्कृतिक अनेक ढङ्गले चाहिँ भनेदेखि हामी चाहिँ बुझेर आइरहेका शक्तिहरूको अगाडि उहाँ सबै कुरो होइन। नेपाली जनताले ठ्याक्कै नापेर जोखिया तौले जस्तो 84 व्यञ्जन खान दिन्छु भन्तिस माओवादी, खोइ त दाल भात तरकारी मात्रै भयो भनेर घ्याप्पै त्यो चाहिँ एक किसिमको भन्ने हो भनेदेखि नखाने कुरैतिर चाहिँ लाग्ने कोसिस गर्दै गरेको हामी प्रतिगामीतिर मैले लक्षित गरेको यो कुरा। तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई अब तपाईँको चाहिँ भनेदेखि दुर्गा प्रसाई अब उहाँले व्यक्तिगत रूपमा त्यो काम गर्न सक्नु भएन भनेर पार्टीभित्रै आलोचित भएर चाहिँ उहाँ बस्नु पर्थ्यो भने उहाँले चाहिँ एकदमै प्रतिगामी विचार लिएर हिँड्नुभयो।
किसिमको अपेक्षा छ नागरिकहरूको, त्यो पूर्ति गर्न सक्लान् कि नसक्लान्, रविले काम गर्न सक्लान् कि नसक्लान्, त्यो भन्नुहोस् न।
छ त्यति सजिलो छैन, त्यति सजिलो छैन। तर एउटा क्रान्तिकारी नेताको चाहिँ नेतृत्वमा प्रधानमन्त्रीको चाहिँ मन्त्रीमण्डलमा क्याबिनेटमा बस्नु भएको छ। भित्रदेखि इच्छा शक्ति हुने हो भने उहाँलाई चाहिँ बाहिरी शक्तिले चाहिँ अब कुनै प्रभावमा रोकिनु भएन भने होइन, उहाँले काम गर्नलाई चाहिँ त्यत्रो प्रधानमन्त्रीबाट चाहिँ अप्ठ्यारो हुँदैन। तर हामीलाई चाहिँ आशंका छ, युवा भनेर हुँदैन, विचारले परिपक्व हुनुपर्दछ। यो विचार चाहिँ को लडाइँ हो संसारभरि, तपाईँको युवा र बुढाको बिचको लडाइँ होइन नेपालमा। त्यस कारणले गर्दाखेरि युवा रवि आउने बित्तिकै सबै कुरो हुने, ज्ञानबहादुर आउने बित्तिकै सबै कुरो यहाँ जादुको छडी हुने यो कुरो होइन। यो विचारको लडाइँ हो। विचारको लडाइँमा संसारभरि चाहिँ हामीले यो कुरो बुझेका छौँ र बुझ्नुपर्छ। र उहाँलाई एउटा अवसर फेरि दोस्रोपल्ट यही संसदीय व्यवस्थामा अहिलेकै चुनाव 84 मिसन भन्दै हुनुहुन्थ्यो, 84भन्दा अगाडि 80मै त्यो वातावरण बनाइदिनु भयो कमरेड प्रचण्डले। यसका लागि चाहिँ भनेदेखि अब सेल्युट गर्न चाहन्छु। त्यो अवसरलाई नगुमाउनुहोस्, अब तपाईँको काम गरेर देखाउनुहोस् होइन। तपाईँ आउँदाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ त्यत्रो साह्रो गाह्रो अप्ठ्यारो हुनुपर्ने केही पनि कारण छैन। 275 सिटमा चाहिँ तपाईँको 8-10 सिट 20-50 सिट आउँदा काङ्ग्रेसले चाहिँ भनेदेखि पटक पटक चाहिँ भनेदेखि अब बहुमतको नजिक आउँदाखेरि 5पल्ट प्रधानमन्त्री शेरबहादुर हुँदा सिन्को भाँचिएको छैन देशमा भने हामीलाई रविको त्यत्रो आपत्तिको कुरो होइन। हामी त एउटा विचारसहितको लडाइँमा छौँ। हामीले चाहिँ युवाहरूलाई नयाँ नयाँ चाहिँ भनेदेखि अब जोस जाँगर बोकेर आउनेहरूलाई अवसर दिने भनेकै क्रान्तिकारीहरूले हो, त्याग नै बलिदान गर्ने भनेकै क्रान्तिकारीले हो।
हस्, यो समय अमूल्य समय दिनुभयो। फेरि फेरि कुराकानी गर्दै गर्नेछौँ तातो समसामयिक राजनीतिक घटनाक्रममा। धेरै धेरै धन्यवाद।
मलाई पनि संसारभरिबाट चाहिँ भनेदेखि छविन्द्रराज कँडेल भनेर चिन्नुहुने हाम्रा तमाम दर्शकवृन्दहरूमा फेरि पनि एकचोटि शिर निहुराएर नमस्कार गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। हामी निरन्तर लडिरहेका छौँ, निरन्तर हामी क्रान्तिमा छौँ। क्रान्तिका तरिका मात्रै अलिअलि फेरबदल भएका हुन्। अविश्वास नगर्नुहोस्, राजनीतिमा धैर्य गर्नुपर्छ भन्ने कुराहरू भन्दै म पनि यहाँ तपाईँहरूसँग बिदा हुन्छु। तपाईँहरूको च्यानलबाट चाहिँ मैले बोलेका कुराहरू हुबहु ठ्याक्कैसँग एडिट नगरिकन प्रसार गरिदिनु होला। यही कुरा भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद।
नमस्कार, अभिवादन।